सुदूरपश्चिमलाई केन्द्रविन्दु मानेर नमुना संकलन गरिरहेका बेला कोरोना भाइरसको संक्रमण प्रदेश 2 मा पनि देखिएको छ। पर्साको वीरगञ्जमा 3 जनामा भाइरसको संक्रमण पुष्टि भएपछि यो समस्या देशव्यापी बनिसकेको र यसलाई नियन्त्रणमा लिन लकडाउनमा थप कडाइ गर्नुपर्ने आवश्यकता बढेको छ।
विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसबाट नेपालमा एक साता अघिसम्म 9 जना संक्रमित भेटिएका थिए। आइतबार 3 जना थपिए। कैलाली र कञ्चनपुरमा 4 जना संक्रमित देखिएको र ठूलो जनसङ्ख्या अनियन्त्रित रूपमा भारतबाट प्रवेश गरेका कारण सुदूरपश्चिमलाई केन्द्र मानेर परीक्षण बढाइएका बेला वीरगञ्जमा पनि संक्रमण देखिएको छ। यसले समस्या अझै रहेको देखाउँछ। करिब 5200 नमुना परीक्षण गर्दा 12 जनामा मात्र संक्रमण देखिनु सङ्ख्यात्मक हिसाबले त्रसित हुनुपर्ने तथ्याङ्क होइन। तर संक्रमित धेरै नदेखिनुको अर्थ जोखिम हट्यो भन्ने होइन। अझ देशका फरक फरक ठाउँमा एकजना भन्दा बढीमा संक्रमण देखिनुले भाइरस फैलदो क्रममा रहेको देखाउँछ।
हामीले सोचे भन्दा सङ्क्रमण कम नै देखिएको छ अहिलेसम्म, त्यो खुसीको कुरा हो। तर यसलाई कम नै राख्न चाहिँ हामीले गर्नुपर्ने गृह कार्य, हामीले गर्नुपर्ने सावधानीहरू चाहिँ उति नै छन्, पहिलाभन्दा घटेको छैन, झन् बढेको छ। र अझै बढी यो स्थानीय तहमा चाहिँ स्थानीय समुदायले, सरकारहरूले गर्नुपर्ने सक्रियता अझै बढेको, त्यसको आवश्यकता चाहिँ एकदमै बढेको छ।
संक्रमण फैलन नदिन देशै लकडाउन गरिएको छ, तर यसको पूर्ण कार्यान्वयन भएको छैन। सडकमा सवारी साधनको संख्या बढ्न थालेको छ। आवश्यक काम नपरे पनि घर बाहिर निस्किने क्रम बढेको छ। प्रहरीले माइकिङ गर्दा पनि विराटनगर लगायत कतिपय सहरवासीले अटेर गरेका छन्। कतिपय ठाउँमा मेला र भेलाका आयोजना गरिएका छन्। खाद्यान्न किनमेल गर्दा पनि सावधानी अपनाइएको छैन। अझ तराईका जिल्लामा भिडभाड बढी देखिन्छ। यसले पनि संक्रमण फैलिने जोखिम झन बढाएको छ।
हामीहरू आफै पनि यसको महत्त्व अलिकति कतै न कतैबाट अलिक महत्त्व अलिक बुझ्न नसकेको हो कि भन्ने जस्तो पनि महसुस हुन्छ। त्यसले गर्दाखेरि यो हामीबाट पनि सुरुवात गर्नुपर्ने हुन्छ जस्तो लाग्दछ। हामीले यदि के गरे लकडाउनलाई इमान्दारिताका साथ अनुसरण गर्ने हो भने यस्तो खालको जुन एउटा जुन घटनाक्रम अहिले देखिरहेछ अथवा त्यो सङ्क्रमितबाट चाहिँ जुन फैलिन सक्ने जुन सम्भावनाहरू छ, त्यो सम्भावनाहरू चाहिँ लगभग अन्त हुन्छ।
लकडाउन उल्लङ्घन र भिडभाड गर्दा के हुन्छ भन्ने बुझ्न युरोपका दुई सहर इटाली र स्पेनको उदाहरण नै काफी छ। भारतमा पनि एउटा धार्मिक भेलाका कारण सबैभन्दा बढी संक्रमित भएका थिए र त्यहाँ पनि अवस्था नियन्त्रण बाहिर छ। आँखाले नदेखिने भाइरस संक्रमण रोकथाम गर्नु आफैमा एक चुनौतीपूर्ण काम हो। त्यसमाथि सरकारसँग परीक्षण गर्ने क्षमता सीमित छ। यो वास्तविकतालाई ख्याल गरी लकडाउनको पालना गर्नु नै बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि विराटनगर र रौतहट सहकर्मी र क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।